देशमा राजनीतिक परिवर्तनको लागि नेतृत्व प्रदान गर्नुहुने श्रद्धेय नेतागणसहित सम्पूर्ण नेपालीमा हार्दिक कृतज्ञता व्यक्त गर्दछु।
राष्ट्रपतिले प्रस्तुत गर्नुभएको नीति तथा कार्यक्रम
एमाले र माओवादीले रवि लामिछानेलाई अपहरण गरेका छन्, दुईतिर कञ्चनमा बन्दुक देखाएको हुन्छ नि त, ए यहाँ साइन गर भने त्यहाँ हुन्छ हजुर म गर्छु, किन गृहमन्त्री पद दिएको छ नि त, हो दिएको छ भनेर यसबाट निक्लिने बित्तिकै तँ जेल पर्छ भन्ने होला नि। फेरि त्यहाँनिर प्रधानमन्त्रीले पनि अब छेपारोको रङ फेरे जस्तो you turn हुन्छ नि त, कुनै पनि बेला तपाईँ राति उठेर भोलिपल्ट बिहान काङ्ग्रेस र माओवादी मिलेर भनेर सुन्नु पनि छक्क पर्नुहुन्छ। अहिले आजको भनेको पाँच रेक्टरको भूकम्प हो है, तर 7को आइदियो भने झ्यापै सरकार जान्छ। उनले राजीनामा दिएर गयो भने प्रचण्डले माधव कुमार नेपाल पनि प्रधानमन्त्री हुने सम्भावना हुन्छ। धारा 76को 2 अन्तर्गतै माग्छन् राष्ट्रपतिले, तर उनले विश्वासको मत लिएर प्राप्त गर्न सकेनन् विश्वासको मत भने फेरि के हुन्छ भनेदेखि त्यतिखेर अटोमेटिक धारा 76को 3 मा जान्छ अनि सबभन्दा ठुलो संसदीय दलको नेताको हैसियतले शेरबहादुर देउवा प्रधानमन्त्री हुन सक्छन्। राजा मरेर राज्य शून्य हुन्छ कहिले? यो सरकार गयो भने अर्को सरकार आउँछ। अरूमा चाहिँ म माछै पक्रिन्छु भन्छ, सहकारीमा चाहिँ भ्यागुतो पक्रिनु खोज्छ। रवि लामिछाने ठुलो माछा भइसक्छ। गिरिबन्धु टी एस्टेटको बारेमा अब काङ्ग्रेसले उठाउनु पर्ने संसदीय व्यवस्था निर्णय गरेर हेर्नुहोस् त, गिरिबन्धु टी एस्टेटको बारेमा प्रचण्डलाई भारतले साथ अहिलेसम्म दिइरहेको रहेछ। यो चाहिँ रहस्य बुझ्नु यसबाट। काङ्ग्रेसले अब एउटै तीरबाट दुईवटा शिकार गर्न खोजे। अब हेरौँ केपी बालले कस्तो तुरुप फाल्छन् थाहा छैन, उनको तुरुप आउनु बाँकी छ।
समसामयिक सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर विजय मिश्र हामीसँग हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ।
हस्, धन्यवाद।
राष्ट्रपतिले प्रस्तुत गर्नुभएको नीति तथा कार्यक्रम चाहिँ सुन्ने, त्यस पछाडि अवरोध गर्ने, यस्तो नीति लियो नेपाली काङ्ग्रेसले। यो कस्तो नीति हो? सदनमा काङ्ग्रेस के गर्दैछ अहिले?
सरकारलाई फेल गराउनु पर्ने न हो। तपाईँलाई एउटा थाहा छ, गिरिजाप्रसाद कोइरालाले एकपटक उहाँको प्रधानमन्त्री हुँदाखेरि राष्ट्रपतिले पेस गरेको नीति तथा कार्यक्रम अथवा राजाले पेस गर्यो भने राजा त्यसो वीरेन्द्र राजा थिए, पेस भयो धन, तर त्यसलाई पारित भएन क्या। अब यहाँ त पारित भएन अनि त्यहाँबाट मध्यावधि घोषणा गरे गिरिजाबाले त्यतिखेर, थाहा छ तपाईँहरू, नजिर छ नि त। अब यहाँ राष्ट्रपति छन् रामचन्द्र पौडेल, पेस गर्दैछन्, काङ्ग्रेसकै भएकोले पनि लु नि त्यसलाई चाहिँ सक्सेस गरिदिउँ, राष्ट्रपतिलाई किन बदनाम गर्ने भन्ने भयो। तर राष्ट्रपति निक्लेर हिँड्ने बित्तिकै जब त्यो धन्यवाद ज्ञापन गर्ने प्रस्ताव आउँछ त्यतिखेर फेरि जुलुस सुरु हुन्छ। राष्ट्रपतिको कार्यक्रममा धन्यवाद ज्ञापन गराउन नसक्यो भने यो सरकारको योभन्दा हरिबुझक के हुन्छ? नैतिकताको त भएदेखि त उसले राजीनामा दिइसक्छन् त्यतिखेर नै, तर यहाँ त नैतिकता हराएको मानिसहरूको ग्याङ छ त्यहाँ। कोही सहकारीको महाठगहरू छन्, कोही 5000 मारेको जिम्मा लिने मान्छे त्यहाँ छन् होइन, कोही गिरिबन्धु टी एस्टेटको कुरा गर्ने के अरेलाई कानुन बनाएर पचाउने मान्छेहरू त्यहाँ छन्, हजमला बनाएर खाएको जस्तो गरेका छन्। त्यस्ता नैतिकता नै सङ्कटमा परेका अथवा नैतिक हुन् कि होइनन्, अनैतिक भन्न मिल्दैनन्, मैले किन अनैतिक भने प्रमाणित गर भन्लान्, तर नैतिक हुन् कि होइनन् भन्ने कुरा प्रश्न चिन्ह छ तिनीहरूको, त्यो त भन्नु पाइयो नि। त्यस्तो प्रश्न चिन्ह भएको मान्छेले जे पनि गर्न सक्छन्। अनि निच्चा हाँसेर लाज पचाएर प्रधानमन्त्रीको पदलाई कन्टिन्यू बनाउने, गृहमन्त्रीको पदलाई कन्टिन्यू बनाउने पनि हुनसक्छ। तर कङ्ग्रेस त प्रतिपक्ष हो, कङ्ग्रेसले गर्ने नै त्यही हो, जहाँ पनि घाँटीमा अठाउँछ नि शेरले, कहिलेकाहीँ सिंहले के गर्छ घाँटीमा झ्याप्प अठाउँछ जस्तो, काङ्ग्रेस पनि सिंह जस्तो भएर आउनु पऱ्यो नि। अनि अन्ठाउने ठाउँ त यो हो नि त, राष्ट्रपतिलाई बोल्न दियो, धन्यवाद ज्ञापन हुन दियो। काङ्ग्रेसले जे गर्न खोज्दैछ राम्रो गर्दैछ। हेर्नुहोस्, आखिरीमा राजा मरेर राज्य शून्य हुन्छ कहिले? यो सरकार गयो भने अर्को सरकार आउँछ। त्यसले गर्दाखेरि उनीहरूले उठाएको दुईवटा कुराहरू, एउटा कुरा त के थियो भनेदेखि तपाईँले हेर्नुभयो भने सहकारीको 1 लाखभन्दा बढी मान्छेको पैसा त गएको छ नि खेर, त्यो पैसा उनीहरू सडक छाप भएको छ नि मान्छेहरू त, बिजोग भएको छ नि त, त्यसको चाहिँ ल्याउँछु भन्छ, कराउँछ गृहमन्त्री, तर माछा माछा भ्यागुतो, माछा ल्याउँछु कि भ्यागुतो ल्याउँछु भन्ने खालको। अरूमा चाहिँ म माछै पक्रिन्छु भन्छ, सहकारीमा चाहिँ भ्यागुतो पक्रिनु खोज्छ रवि लामिछाने। अरूमा चाहिँ म माछै ल्याउँछु भन्छ, ठुलो ठुलो माछा ल्याउँछु भन्थे, तर सहकारीमा ठुलो माछा ल्याउनु पनि आफै भ्यागुतो बनाए पक्रिनु खोज्दैछ, माछा माछा भ्यागुतो भइरहेछ। अर्थात् माछा पनि तपाईँलाई के देख्छ, सबैभन्दा पहिले ठुलो माछा को हो? कृष्णबहादुर महरा हो कि ठुलो माछा भन्थ्यौँ। कृष्णबहादुर महराले भन्थे मभन्दा ठुलो माछा छ, तपाईँले देख्नुभएकै छैन भनेकै हुन्। तर त्यही कृष्णबहादुर महरालाई पनि डेन्टिङ पेन्टिङ गरेर चिटिक्क पारेर निकालिदिए बाहिर, एक वर्षमा केही नहुने गरी। कसले? गृहमन्त्री रवि लामिछानेको पालामा भएको हो नि त। भनेपछि अब त्योभन्दा ठुलो माछा को रहेछ त भन्दाखेरि सबैभन्दा ठुलो माछा अब को बन्दैछ नि त भन्दाखेरि हुर्किँदै हुर्किँदै जति दिन गृहमन्त्रीको पद लम्बिँदै गएर यसरी यसरी ल्याङ्गिङ गरिरहन्छ त्यति दिन ठुलो माछा त्यही हुन्छ।
रवि लामिछाने ठुलो माछा भइसक्छन्। अब रवि लामिछाने साँच्चै भन्ने हो भने अरू माछाभन्दा ठुलो माछा भइसक्यो। किनभनेदेखि सुन तस्करीहरूको आयोग बन्यो, यिनी गृहमन्त्री हुँदा कुनै नेताहरूलाई त्यहाँ परेको छैन, प्रहरी र कर्मचारीलाई फसाए, अनि माछा माछा भ्यागुतो भयो नि त। गिरिबन्धु टी एस्टेटको बारेमा अब काङ्ग्रेसले उठाउनु पर्ने संसदीय व्यवस्था निर्णय गरेर हेर्नुहोस् त। गिरिबन्धु टी एस्टेटको बारेमा मान्छेले के भन्थे, यसमा काङ्ग्रेसले पनि खाएको छ भन्थे, आरोप लगाइदिन्थे नि त,
आर्जु राणालाई कुनै कति बिघा दिएको छ भन्थे, त्यसरी प्रोपोगन्डा भयो।
भन्थे, प्रबल गर्थे।
आज संसदीय समितिमा निर्णय नै गरिदियो काङ्ग्रेसले।
आखिरीमा अब त्यो निर्णय के ए होइन रहेछ भन्ने भयो नि त।
त्यसो भन्नेलाई त दरो जवाब दियो काङ्ग्रेसले आज।
हो, अब त्यो आर्जुलाई धेरै दलले चाहिँ यो गर्न खोज्थे, 3-4 पटक भइसक्यो आर्जुको बारेमा हेर्नुहोस् है। एकपल्ट सिङ्गापुर भागिन् भन्ने वीरगञ्जमा फर्केर आउँदै थिइन्, उसले आफ्नो समाचार सुनेर छक्क परिन अरे होइन। अर्कोपल्ट कि इन्डिया बसेछन् भनेर मिडियामा आइरहेछ, यहाँ आएर यहाँ नयाँ वर्षको उसमा नयाँ वर्षको पार्टी दिइरहेको छन् घरमा बसेर, अनि मान्छे चाहिँ भोलिपल्ट नै यहाँनिर ऊ त इन्डियामा छन्, कहाँ आउँछन् यहाँ भन्छन् नेताहरू पनि, ठुलो मान्छे पनि फेरि प्रोफेसरहरू पनि त्यसरी भन्दा देखेर मुसु मुसु हाँस्नु बाहेक केही छ त्यहाँनिर। अनि नलेजै नभएको के हो। अब अहिले पनि तपाईँ गिरिबन्धु टी एस्टेटको बारेमा त्यहाँ आजको पनि भएको छ भन्दै थिए, तर अब नेपाली काङ्ग्रेसले नै निर्णय गरिदिएपछि त होइन रहेछ भन्ने देखियो नि त अब त्यहाँनिर त। भनेपछि के हो त भन्दाखेरि काङ्ग्रेसलाई बदनाम गर्न खोज्ने धेरै केसमा, केही केसमा काङ्ग्रेसले पनि गल्ती गरेको होला, खोज्ने त खोजिरहेकै छ नि त। तपाईँले हेर्नुभयो भने काङ्ग्रेसको गल्ती, काङ्ग्रेसको केही नेता गल्ती कहाँ छ भन्दाखेरि नक्कली भुटानी शरणार्थी छ, परेको देखिएकै छ। त्यहाँ त को चाहिँ बाँचेको छ भन्दा सबै मिलेको जस्तो देखिएको छ हेर्नुहोस् त्यहाँ। तर एउटा कुरा तपाईँले के भन्नुहोस् भने यो अहिले के हुन्छ त भन्दाखेरि नेपालको सन्दर्भमा अब एमालेलाई ठिक लाउने गरी मैले के भन्दैछु, ठुलो माछा पक्रिने हो भने एउटा एमालेको गिरिबन्धु टी एस्टेट पक्रेर देखाउ न रवि, अनि तिम्रो हिम्मत देखिन्छ भनेर भन्दा त्यो पनि अब काङ्ग्रेसले भनिदिनु पर्ने छ। भने चाहिँ के त भने निरीह, मैले तपाईँलाई भनेको थिएँ एमाले र माओवादीले रवि लामिछानेलाई अपहरण गरेका छन्, दुईतिर कञ्चनमा बन्दुक देखाएको हुन्छ नि त, ए यहाँ साइन गर भने त्यहाँ हुन्छ हजुर म गर्, किन गृहमन्त्री पद दिएको छ नि त, हो दिएको छ भनेर यसबाट निक्लिने बित्तिकै तँ जेल पर्छ भन्ने होला नि फेरि त्यहाँनिर। तिमी गृहमन्त्री पदबाट जाने बित्तिकै काङ्ग्रेसले यस्तो गरी उठाउँछ कि त्यो प्रमाणहरू त अब 15वटा प्रमाण छ भन्दै थियो अस्ति हेर्नु गगन थापाले गनगनै गरेको भए पनि त 15वटा प्रमाण देखायो नि त, मसँग यो प्रमाण छ भनेर। अब मैले त्यतिखेर भनेँ त्यो प्रमाणहरू कम्तीमा त्यसलाई स्क्यानिङ गरेर सोसियल मिडियामा हालिदेऊ न, हामी पनि हेरौँ जनताले पनि भन्न खोजेको, तर फेरि हालिदिँदैनन्, फेरि हेर्नुहोस् हालिदियो हुन्थ्यो नि त होइन। तर अब कुरा के छ भने रवि लामिछानेको गृहमन्त्रीको पद त छुट्दैछ छुट्दैछ, कमजोर हुँदैछ। प्रधानमन्त्रीले पनि अब छेपारोको रङ फेरे जस्तो you turn हुन्छ नि त, कुनै पनि बेला तपाईँ राति उठेर भोलिपल्ट बिहान काङ्ग्रेस र माओवादी मिलेर भनेर सुन्नु पनि छक्क पर्नुहुन्छ अहिले।
अब त्यतातिर गएपछि
त्यो त्यता चाहिँ गइसक्यो। अब काङ्ग्रेस र माओवादी मिले फेरि एमाले माछा माछा भ्यागुतो देख्नु पर्यो भन्ने स्थिति पनि आउन सक्छ। हेर्नुहोस् त्यता कोर्स गइसक्यो। किनभने तपाईँले त्यो जुन छ नि हेर्नुभयो भने जुन एक त्यो उसमा जसपा भन्ने पार्टी, जसपा नेपाल भन्ने पार्टी छ नि फुटेको, त्यो फुटेको हेर्नुहोस् ट्याक्क मिलाएर के गरेछन्, चाइनिज ब्रान्डका बाँकी रहेका छन्, अरू सबै अमेरिकन र भारतीय ब्रान्डको सब फुटेर गयो नि त। हेर्नुहोस् है त्यहाँ,
युरोपियन, अमेरिकन, भारतीय चाहिँ फुटे भन्ने त्यस्तो चर्चा छ बाहिर।
होइन हो नि। तपाईँलाई एउटा घटना अहिलेको जुन स्वास्थ्य मन्त्री भएको छन् नि प्रदीप यादव, प्रदीप यादव कसको मान्छे भनेर खोज्नुहोस् अब हेर्नुहोस् है, 5 वर्ष अगाडिको त्यो गुगलमा सर्च गरेर हेर्नुहोस्, 5 वर्ष अगाडि भुटानी के अरे यो तिब्बती हुन्छ नि दलाई लामाको कार्यक्रममा उसले सहभागी भएर त्यसको पक्षमा बोलेको गएको कार्यक्रम सहभागी भएको भनेर यही जसपाले चिनसँग हिमायती नजिक भएको देखाउनलाई उसलाई 6 महिना 5 महिना निलम्बन गरेको थियो उपेन्द्र यादवले। उपेन्द्र यादवको सिग्नेचरले ऊ निलम्बनमा परेको थियो। आज त्यही उपेन्द्र यादवको पदमा यिनी गयो भने कसले राखिदिएको त? भने जसले दलाई लामालाई स्थापित गरिरहेको छ त्यही शक्तिले अहिले त्यहाँ लगेर त हेर त धाक देखाउँछस्, तैँले जसलाई निलम्बन गरेको थिएस् नि तेरै पदमा त्यही ठाउँमा लगेर राखिदिन्छु भनेर दिएको थियो डाइलग पहिले पहिले उसलाई दिएको जस्तो। त्यही उपेन्द्र यादवलाई नि कसले थाहा छ, एउटा थियो भारतीय राजदूत जससँग झगडा पऱ्यो उसको, उसले के भने थाहा छ, तेरो पार्टी फुटाइदिन्छु भनेर उपेन्द्र यादवलाई, म जनमतबाट आएको भनेर उपेन्द्र यादवले। अनि के भन्छ, त जनमतको कुरा गर्छस्, त जुन पदमा छस् नि त्यो पदमा तैँसँग हारेको मान्छेलाई म पुर्याइदिन्छु भनेर त्यो राजदूतले, सुद भनेर राजदूत थियो क्या। हेर्नुहोस् है लास्टमा के भयो थाहा छ, साँच्चीकै को हारेको थियो भन्दाखेरि त सुजाता कोइराला हारेको थियो।
अनि सुजातालाई परराष्ट्र मन्त्री पनि बनाइदियो, उपप्रधान के भनेर जन्मको कुरा गर्छ भनेर भनिदियो। त्यस्तै यसपालि उपेन्द्र यादवलाई त जुन जसलाई तैँले यहाँ कारवाही गर्दछ नि एक दिन तेरै ठाउँमा त्यसलाई लगेर राखिदिन्छु भनेर कसम खाइदिएको छ। त्यसमा गएर गोर्खेलोरी खायो उपेन्द्र यादवले। त्यसो भएपछि मैले के देखेँ भनेदेखि अब यो सरकार हेर्नु है, प्रचण्डलाई भारतले साथ अहिलेसम्म दिइरहेको रहेछ। यो चाहिँ रहस्य बुझ्नु यसबाट। यस्तै यस्तै घटनाहरू सुनिन्छ नि त। प्रचण्डलाई भारतले साथ दिइरहेको रहेछ। अब साथ दिनुको विकल्प के हो त भन्दाखेरि कि त उसले माधव नेपाललाई छोड्नु पर्यो, कि त अब एमाले र के अरे एमालेलाई छोडेर काङ्ग्रेस र उसँग मिलेर जानु पर्यो। काङ्ग्रेससँग मिलेर जानु सक्ने अवस्था छ। भनेपछि आज भोलि 2-3 दिनभित्रमै अब काङ्ग्रेसले त्यसै सुरु गरेको थियो क्या, गिरिबन्धु टी एस्टेटको बारेमा छलफल के अरे गर्नु खोज्नुपर्छ भनेर उठाइदिएछ। अब बिचरा गरौँ भने खाउँ भने नखाउँ भने दिनभरिको सिकार, खाउँ भने कान्छा बाबुको अनुहार हुन्छ कसलाई भने गृहमन्त्रीलाई। काङ्ग्रेसले उठा भन्दैछ, संसदीय निर्णय गरिदियो, अब गृहमन्त्री के गर्ने त भन्दाखेरि अब गृहमन्त्री चाहिँ आफ्नो केपी बालाई त उसले ल्याउन सक्दैन। भनेपछि अब के गर्यो त काङ्ग्रेसले भन्दाखेरि हेर्नुभयो भने काङ्ग्रेसले अब एउटै तीरबाट दुईवटा शिकार गर्नु खोजे। एउटा त गृहमन्त्री पङ्गु भयो भन्ने भयो, खै गृहमन्त्रीले के किन गर्छु भन्थ्यो, आखिरमा गृहबन्धु टी एस्टेट काङ्ग्रेसले उठाइदिनु पर्यो भन्ने कुरा आयो, जनतामा जाने भयो, अनि ऊ पङ्गु हुने भयो। अर्को चाहिँ के भने यो गृहमन्त्रीले गर्दैन, अब हामीले नै सुरु गर्नुपर्छ भनेर गृहमन्त्रीले एमालेमाथि हात हालेन, अब हामी हात हाल्छौँ भनेर कङ्ग्रेस अगाडि बढ्यो। यो तपाईँले निर्णय त गरिसक्यो नि त काङ्ग्रेस टी गृहबन्धु टी एस्टेट कुरा गर्छु भनेपछि यसबाट के देख्यो भने आखिरीमा चाहिने चाहिँ काङ्ग्रेसै रहेछ भन्ने जनमानसमा पार्नलाई काङ्ग्रेस पनि कसरत गर्दैछ। अब हेरौँ केपी बालले कस्तो तुरुप फाल्छन् थाहा छैन, उनको तुरुप आउनु बाँकी छ, कुनै बेला चुटकिलाको रूपमा केही आउला आजभोलि हेरौँ, त्यस पछाडि थप विश्लेषण गरौँला। अहिले चाहिँ के देखिन्छ भने अब माओवादी र कङ्ग्रेस, एकीकृत समाजवादी अथवा यो सानतिना पार्टीहरू मिलेर फेरि अर्को एउटा कोर्स तयार गर्न खोज्दैछन्। त्यसमा फेरि अमेरिका र भारतको पुरानो समर्थन फेरि नवीकरण हुन्छ, यो देखिएको छ, जाँदैछ।
अब खेलो यतापट्टि जाने भयो भनेपछि अहिले बनेका प्रदेशदेखि केन्द्रसम्मका सबै संरचना फेरि तुरुन्तै अदल बदल हुने भए।
हजुर, त्यहाँ फेरि त्यही त यो त्यही भएर त यो प्रदेश चाहिएन भनेको। केन्द्रको उता पनि चेन्ज छ, उता पनि चेन्ज छ, हुँदा हुँदा तपाईँले हेर्नुहोस् मधेस प्रदेशमा के भयो अहिले तपाईँलाई थाहा छ? 3 वर्ष 3 महिना अगाडि तपाईँलाई मैले भनेको थिएँ मधेस प्रदेशको मुख्यमन्त्रीलाई हटाउनलाई ठुलो कसरत हुँदैछ, 3 तालपल्ट ट्राई गरेर नभएपछि पार्टी फुटाइदिएको। यदि त्यो पहिले नै त्यो गरिदिएको भए पार्टी फुटाउनु पर्ने थिएन हेर्नुहोस्, होइन? त्यो पार्टी फुटाउनु पर्ने कारण किन पऱ्यो भन्दाखेरि पार्टी फुटाइदिएपछि त्यहाँ त गयो धरापमा पऱ्यो नि त। भने टार्गेट त्यो मुख्यमन्त्रीको टार्गेट हो क्या, त्यहाँको मुख्यमन्त्रीलाई प्रो चाइनिज भयो भनेर त्यसलाई हटाउनको लागि गरेको चलखेलमा यहाँ माथिसम्म लहरो तान्दा पहरो गरिदिएको उपेन्द्र यादव सुनेर बुद्धि पुऱ्याएर भारतले भन्यो यसलाई अर्को विकल्प दिउँ भनिदिएको भए यो घटना हुन्थेन हेर्नुहोस्। तर उपेन्द्र यादव घमण्ड गरे भन्दै मान्छेहरूले
त्यसको मतलब शक्ति केन्द्रहरूसँगको टकराव हो यो पार्टी फुट्ने, अदल बदल हुने अहिले भइराखेको यो त्यस्तो हो।
हो यहाँ चाहिँ भनेपछि हामी हाम्रो जमिनदारहरू यी अहिलेका सरकारमा बस्ने पार्टीका नेताहरू त तिनीहरूको जमिनदार जो छ नि युरोपियन युनियन, भारत, अमेरिका, चिन, यिनीहरूको बिचको टकरावको कारणले अहिले यो कति रेक्टरको भूकम्प 5सम्म आएको छ। आजको भनेको 5 रेक्टरको भूकम्प हो है, तर 7को आइदियो भने झ्यापै सरकार जान्छ।
अब ठ्याक्कै यहाँ यही यसका पराकम्पनहरू पनि हुन्छन्। भूकम्प ठुलो गइसकेपछि त्यसका पराकम्प पनि लामो समयसम्म गइरहन्छ भन्छन् भूगर्भविदहरू। त्यस्तै एउटा पराकम्प चाहिँ गइसक्यो, भूकम्प जानु सानो सानो भूकम्पका पराकम्पहरू देखा परेको स्थिति छ। उपेन्द्रले सरकारबाट राजीनामा गरे, बाहिरिए, सरकारबाट बाहिरिए। अब प्रचण्डले सत्तासीन दलले समर्थन फिर्ता लिएर बाहिरिएपछि फेरि प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्छ कि पर्दैन भन्ने प्रश्न अहिले अगाडि आएको छ।
त्यो त लिनुपर्छ
यो विश्वासको मत अब कसरी जान्छ, प्रचण्डले लिनुपर्छ कि पर्दैन?
होइन,
अब त्यो खेलो भित्रबाट तपाईँले भने जस्तो अभ्यास हुने हो कि यो कसरी जान्छ डाक्टर साहब, कसरी देख्दै हुनुहुन्छ?
विश्वासको मत त लिनुपर्ने थियो, तर यही बेलामा यो नीति तथा कार्यक्रम पनि पास गर्नुपर्ने छ नि त। नीति तथा कार्यक्रम पास भएपछि विश्वास मत लिएको जस्तो भइहाल्यो नि, होइन र भन्नु त? नीति तथा कार्यक्रम पास भएपछि विश्वास मत लिएको जस्तो बराबर भयो।
तर अब पास हुनु त बाँकी छ नि त, प्रस्तुत मात्रै भयो।
त्यही भएर हो, त्यही भएर मैले के भने प्रस्तुत मात्रै हुने, धन्यवाद ज्ञापन पनि गर्न नदिएपछि त्योभन्दा बिजोग के हुन्छ? हरि बिजोग। प्रचण्डको जीवनमा तेस्रो पटकको प्रधानमन्त्री हुँदा खड्को रहेछ र उनको धन्यवाद ज्ञापन प्रस्ताव पनि पारित हुन नदिने गरी जुन किसिमले गरिरहेका छन्, कि त यसमा हिटलरको प्रवृत्ति गर्नु पर्यो। हेर्नुहोस्, हिटलरले के गरेको थियो भने नि, कम्युनिस्टहरूलाई छिर्नै दिएका थिएनन् के, बहुमत नपुग्ने भयो, अनि कम्युनिस्टभित्र छिर्यो भने बहुमत त्यहाँ भइहाल्छ भनेर अनि कम्युनिस्टलाई आर्मी लगाएर गेटमै रोकिदिएका थिए क्या। गेटमै रोकिदिएर के गर्यो भनेदेखि नि कम्युनिस्टलाई छिर्नै दिएनन्, भित्र पास गरिसकेपछि अनि कम्युनिस्टलाई छिर्नु ल भनेर त्यसो गरेर हिटलरले अब त्यो हिटलर प्रवृत्तिमा के अरे हाम्रो प्रचण्ड जान्छ नि जाँदैन थाहा छैन, होइन भनेदेखि अर्को विकल्प कि त हिटलर प्रवृत्ति अप्नाउनु पर्यो, किन माओवादी 10 वर्ष जनयुद्ध गरेको मान्छेले त्यो पनि गर्न सक्छन्, त्यो पनि किन उसको त अनेक रूप छ नि त, रावणको 10वटा टाउको भएको जस्तो उनको पनि त्यो रूप अनेक मान्छेले व्यङ्ग्य गरिरहेछन्। त्यो कुन रूप प्रयोग गर्छन् त्यहाँनिर? भारतसँग तुम सडम भएर हम आपकी हैं भनेर फेरि इस बार बचा दिजिए भने भिन्दै कुरा हो फेरि, होइन सनक्क सन्क्यो भने अनि फेरि यो सरकार यो नीति तथा कार्यक्रम पास नभएकै कारणले गर्दा जसरी गिरिजाप्रसाद कोइरालाले मध्यावधि घोषणा गरेका थिए त्यसै यिनले चाहिँ मध्यावधि घोषणा गर्ने नियम त छैन। अनि उसले के गर्छ भनेदेखि सरकार छोडेर जानुपर्ने हुन्छ। यिनी सरकार छोडेर जानुभन्दा अगाडि यिनले के गर्न खोजिरहेछन् भनेदेखि नि, मैले छोडेर एकैचोटि देउबालाई दिनुभन्दा बरु धेरै किचकिच गरेछन्, माधव कुमार नेपाललाई छोडेर जाउँ भनेर सोचिरहेको। सहमति भन्दा माधव कुमार किन दुईवटा कुरा मैले तपाईँलाई पहिले भने, किन राजीनामा उनले राजीनामा दिएर गयो भने हेर्नुहोस् है, उनले राजीनामा दिएर गयो भने प्रचण्डले माधव कुमार नेपाल पनि प्रधानमन्त्री हुने सम्भावना हुन्छ। धारा 76को 2 अन्तर्गतै माग्छन् राष्ट्रपतिले, तर उनले विश्वासको मत लिएर प्राप्त गर्न सकेनन् विश्वासको मत भने फेरि के हुन्छ भनेदेखि त्यतिखेर अटोमेटिक धारा 76को 3 मा जान्छ अनि सबभन्दा ठुलो संसदीय दलको नेताको हैसियतले शेरबहादुर देउवा प्रधानमन्त्री हुन सक्छन्। अब त्योभन्दा अगाडि चलाकी के गर्नु पर्यो भने एमाले यो ग्रुपलाई सट्ट अघि अस्ति फुटेको ग्रुपलाई मात्र आफ्नो पार्टीमा लाने अनि एकीकृत समाजवादीबाट पनि फुटाएर लाग्ने, दुइटालाई फुटाएर भटाभट लगिदियो भने फेरि त्यो अर्को घटना हुन्छ फेरि। हेर्नुहोस्, भनेपछि विकल्पहरू धेरै छन्। जस्तो भन्छ नि भारतले 4 जना 5 जना तँलाई पनि प्रधानमन्त्री बनाइन्छ है तयार गर, तँ पनि प्रधानमन्त्री बनाइन्छ है भनिरहेको छ पहिला। कसलाई बनाउने भन्ने कुरा अब यहाँ गोटी कतिवटा हुन्छ चेसमा, सब प्रधानमन्त्रीको लागि तयार भएको गोटीहरू चेसको गोटी हो। अब चाल्ने मान्छे को छ भने भारत छ। अब भारतले कुनलाई पहिले चाल्छ? अब त्यहाँ शेरबहादुर देउवालाई चाल्ने हो कि माधव कुमार नेपाललाई चाल्ने हो कि बट सीके राउतको बनाउने भनेर चाल्ने हो कि होइन, अथवा होइन। अब धेरै कुरा घुँडा टेकिसके केपी बालाई नै चालिदिउँ, उसले घुँडा टेके भन्ने खालको गर्ने हो कि आखिरीमा महाकाली सन्धिमा मित्रता छँदै थियो त्यही मित्रता नवीकरण गर्ने त हो नि भनेर मिलाइदिन सक्छ एसडी मुनिहरूले गएर। पुरा पहिले पहिले यस्तोसम्म गरिदिएको बिचराले महाकाली सन्धि पास गर्ने भने केपी ओली नभएको त हुनै सक्दैन थियो।
त्यसको मतलब समग्रमा नियन्त्रित अस्थिरता भने पनि, आन्तरिक अस्थिरता बेमेल भने पनि, या अहिलेको प्रणालीले प्राप्त गरेको अहिलेको संसदभित्रको गणित भने पनि, यी सबै कुराले समग्र रूपमा आम रूपमा चरम अस्थिरताको दृश्य देख्नुपर्ने भयो होइन डाक्टर साहब?
चरम अस्थिरता त छ। प्रचण्ड स्वयंलाई मेरो प्रधानमन्त्रीको पद कति घन्टाको लागि हो भने थाहा छैन क्या उसलाई, चाहिँ आफैलाई ग्यारेन्टी छैन उसलाई, कतिखेर हो कतिखेर पनि लगिदिन सक्छ भनेछ उसलाई।
ठ्याक्कै रविजीको गृहमन्त्री जस्तै भयो।
हो, गृहमन्त्री रविको कतिखेर चैट हुन्छ थाहा छैन, ठेगान छैन। त्यस्तै प्रधानमन्त्री स्वयंलाई पनि मेरो प्रधानमन्त्री पद कति घन्टा हो कि कति दिन हो कि कति पहर हो कि भन्ने खालको।
यो जुन खालको चित्र डाक्टर साहबले भन्नुभयो नि, के भन्न चाहनुहुन्छ डाक्टर साहब? अब यो देशमा राजनीतिक दलहरूले कसरी सोच्नुपर्छ, नागरिकले कसरी सोच्ने, छोटकरीमा के भन्न चाहनुहुन्छ?
यसमा त के छ मैले देखेँ भारतको सुन, भारतको
अब विरक्त लाग्दो देखियो नि त, त्यसै पनि विरक्त, परिणाम पनि त्यस्तै छ। अब यहाँ अर्को छेउछाउ छरछिमेकीले हालिदिने विरक्त अर्को खालको भयो। तपाईँले भनिहाल्नुभयो दृश्य यस्तो छ, कसैलाई कसको पद कतिखेर जान्छ, कसको निन्द्रा कतिखेर लाग्छ, कतिखेर छोड्छ निन्द्रा, कसैको टुङ्गो छैन, सपनाको एउटा कुहिरो जस्तो भएको स्थिति छ।
हो,
अब यस्तो बेला
यस्तोलाई चाहिँ म चाहिँ अब त्यसलाई अब अहिले त आइटीको जमाना छ क्या, मान्छेले बुझ्नलाई, युवाहरूले बुझ्नलाई के भने कहिलेकाहीँ कम्प्युटर ह्याङ भयो भने, ल्यापटप ह्याङ भयो भने रिफ्रेस गर्छौँ क्या हामीहरूले, रिफ्रेस गर्ने हुन्छ नि, त्यहाँ रिफ्रेस गर्ने हुन्छ नि, बल्ल हुन्छ।
तपाईँको सुझाव के रहन्छ?
त्यस्तै नेपालमा पनि अब सरकार ह्याङ भयो, हेर्नुहोस् है, यो ह्याङ भएको बेलामा रिफ्रेस गर्नुपर्छ। रिफ्रेस भनेको के हो त्यो व्हाइट डेमोक्रेसी। व्हाइट डेमोक्रेसी भने जनमत, प्रत्येक जनताले भोट हाल्ने गरी एउटा जनमत सङ्ग्रह गराउनुहोस्। के केमा विवाद छ मूल कुरा एक दुईवटा विषयलाई चयन गर्नुहोस्, त्यसमा जनमत सङ्ग्रह गराइदिनु भने 10-15 वर्ष फेरि सरकार जान्छ के, अथवा 10-15 वर्ष फेरि त्यो जनमत सङ्ग्रह दिएको म्यान्डेट अनुसार सरकार अगाडि बढ्न सक्छ देश।
समग्रमा ताजा जनादेशमा जानु पर्यो।
हो त ताजामा जानु पर्यो, तर हामीसँग पैसा छैन, फेरि हामीसँग चुनाव त गराउन खोजेको नि पैसा छैन नि भनेर मलाई विजयजी भन्ने भने प्रचण्डले मैले के भने पख्नुहोस् न, चुनाव सकिदिनुहोस्, भारतको चुनाव सकिन अब धेरै बाँकी छैन, त्यसमा त्यही भारतसँग पैसा माग्नुहोस्, म के जनमत सङ्ग्रह गराउन तयार छु, तर हामीलाई पैसा चाहियो भनेर मान्नु।
बिपीले पनि पैसा मागेर 15 साल चलाएकै हुन्। नेपालमा कसले चाहिँ पैसा नमागेर चुनाव चढेछ? त्यसले गर्दाखेरि तपाईँ के देख्छ भने अब म त साँच्चै भन्दाखेरि भारतलाई, चिनलाई, अमेरिकालाई, युरोपियन युनियनलाई 600 अरब खर्च गरेर यो संविधान त बनाइदियो, तर यो संविधान के हो भन्दाखेरि नि कर्कलको पातमा हालेको पानी जस्तै भयो। एउटाले एउटा व्याख्या गर्छ, एउटाले एउटा। समाजवादको ढाँचा के हो भने त्यही लेख्न सकेनौ, के के लेख्छौ तिमीहरूले नि संविधानमा? समाजवादको ढाँचा उन्मुख भनेर लेख्यौ तर ढाँचा लेखेनौ। त्यसको
जनतालाई प्रत्यक्ष सोध्नु पर्यो अब विषय भन्ने डाक्टर साहबको सुझाव रह्यो।
हो प्रत्यक्ष जनता हो, प्रत्यक्ष जनतालाई सोध्ने, त्यो पनि जनमत सङ्ग्रह, किन प्रत्येक व्यक्तिले भोट हाल्न पाउँछ नि त। अनि जनमत सङ्ग्रहले के गर्छ भने 10-15 वर्ष 10-15 वर्ष नेपालमा जनमत सङ्ग्रह गराएन भने बर्बाद हुने रहेछ भन्ने देखियो के। अब ढिलो भइसक्यो, छिटो जनमत सङ्ग्रहमा जाऊ र द्वन्द्वबाट प्रभावित सबै राजनीतिक शक्तिहरूलाई मूल धारमा ल्याउने गरी जनमत सङ्ग्रह गराऊ ताकि नेपालमा शान्ति होस्। अर्काले शान्ति ल्याइदिन्छ भने नचिताऊ नेताहरूलाई म भनिदिन्छु।
राष्ट्रपतिले प्रस्तुत गर्नुभएको नीति तथा कार्यक्रम चाहिँ सुन्ने, त्यस पछाडि अवरोध गर्ने, यस्तो नीति लियो नेपाली काङ्ग्रेसले। यो कस्तो नीति हो? सदनमा काङ्ग्रेस के गर्दैछ अहिले?
सरकारलाई फेल गराउनु पर्ने हो। तपाईँलाई एउटा थाहा छ, गिरिजाप्रसाद कोइरालाले एकपटक उहाँको प्रधानमन्त्री हुँदाखेरि राष्ट्रपतिले पेस गरेको नीति तथा कार्यक्रम अथवा राजाले पेस गर्यो भने राजा त्यसो वीरेन्द्र राजा थिए, पेस भयो धन, तर त्यसलाई पारित भएन क्या। अब यहाँ त पारित भएन, अनि त्यहाँबाट मध्यावधि घोषणा गरे गिरिजाबाले त्यतिखेर, थाहा छ तपाईँहरू, नजिर छ नि त। अब यहाँ राष्ट्रपति छन् रामचन्द्र पौडेल, पेस गर्दैछन्, काङ्ग्रेसकै भएकोले पनि लु नि त्यसलाई चाहिँ सक्सेस गरिदिउँ, राष्ट्रपतिलाई किन बदनाम गर्ने भन्ने भयो। तर राष्ट्रपति निक्लेर हिँड्ने बित्तिकै जब त्यो धन्यवाद ज्ञापन गर्ने प्रस्ताव आउँछ त्यतिखेर फेरि जुलुस सुरु हुन्छ। राष्ट्रपतिको कार्यक्रममा धन्यवाद ज्ञापन गराउन नसक्यो भने यो सरकारको योभन्दा हरिबिजोग के हुन्छ? नैतिकताको त भएदेखि त उसले राजीनामा दिइसक्छन् त्यतिखेर नै। तर यहाँ त नैतिकता हराएको मानिसहरूको ग्याङ छ त्यहाँ। कोही सहकारीको महाठगहरू छन्, कोही 5000 मारेको जिम्मा लिने मान्छे त्यहाँ छन्, होइन, कोही गिरिबन्धु टी एस्टेटको कुरा गर्ने के अरेलाई कानुन बनाएर पचाउने मान्छेहरू त्यहाँ छन्, हजमला बनाएर खाएको जस्तो गरेका छन्। त्यस्ता नैतिकता नै सङ्कटमा परेका अथवा नैतिक हुन् कि होइनन्, अनैतिक भन्न मिल्दैनन्। मैले किन अनैतिक भने प्रमाणित गर भन्लान्, तर नैतिक हुन् कि होइनन् भन्ने कुरा प्रश्न चिन्ह छ तिनीहरूको, त्यो त भन्नु पाइयो नि। त्यस्तो प्रश्न चिन्ह भएको मान्छेले जे पनि गर्न सक्छन्। अनि निच्चा हाँसेर लाज पचाएर प्रधानमन्त्रीको पदलाई कन्टिन्यू बनाउने, गृहमन्त्रीको पदलाई कन्टिन्यू बनाउने पनि हुनसक्छ। तर कङ्ग्रेस त प्रतिपक्ष हो, कङ्ग्रेसले गर्ने नै त्यही हो। जहाँ पनि घाँटीमा अठाउँछ नि शेरले, कहिलेकाहीँ सिंहले के गर्छ, घाँटीमा झ्याप्प अठाउँछ जस्तो काङ्ग्रेस पनि सिंह जस्तो भएर आउनु पऱ्यो नि। अनि अठाउने ठाउँ त यो हो नि त, राष्ट्रपतिलाई बोल्न दियो, धन्यवाद ज्ञापन हुन दियो। काङ्ग्रेसले जे गर्न खोज्दैछ राम्रो गर्दैछ। हेर्नुहोस्, आखिरीमा राजा मरेर राज्य शून्य हुन्छ कहिले? यो सरकार गयो भने अर्को सरकार आउँछ। त्यसले गर्दाखेरि उनीहरूले उठाएको दुईवटा कुराहरू, एउटा कुरा त के थियो भनेदेखि तपाईँले हेर्नुभयो भने सहकारीको 1 लाखभन्दा बढी मान्छेको पैसा त गएको छ नि खेर, त्यो पैसा उनीहरू सडक छाप भएको छ नि मान्छेहरू त, बिजोग भएको छ नि त। त्यसको चाहिँ ल्याउँछु भन्छ, कराउँछ गृहमन्त्री, तर माछा माछा भ्यागुतो, माछा ल्याउँछु कि भ्यागुतो ल्याउँछु भन्ने खालको। अरूमा चाहिँ म माछै पक्रिन्छु भन्छ, सहकारीमा चाहिँ भ्यागुतो पक्रिनु खोज्छ रवि लामिछाने। अरूमा चाहिँ म माछै ल्याउँछु भन्छ, ठुलो ठुलो माछा ल्याउँछु भन्थे, तर सहकारीमा ठुलो माछा ल्याउनु पनि आफै भ्यागुतो बनाए पक्रिनु खोज्दैछ, माछा माछा भ्यागुतो भइरहेछ। अर्थात् माछा पनि तपाईँलाई के देख्छ, सबैभन्दा पहिले ठुलो माछा को हो? कृष्णबहादुर महरा हो कि ठुलो माछा भन्थ्यौँ। कृष्णबहादुर महराले भन्थे मभन्दा ठुलो माछा छ, तपाईँले देख्नुभएकै छैन भनेकै हुन्। तर त्यही कृष्णबहादुर महरालाई पनि डेन्टिङ पेन्टिङ गरेर चिटिक्क पारेर निकालिदिए बाहिर, एक वर्षमा केही नहुने गरी। कसले? गृहमन्त्री रवि लामिछानेको पालामा भएको हो नि त। भनेपछि अब त्योभन्दा ठुलो माछा को रहेछ त भन्दाखेरि सबैभन्दा ठुलो माछा अब को बन्दैछ नि त भन्दाखेरि हुर्किँदै हुर्किँदै जति दिन गृहमन्त्रीको पद लम्बिँदै गएर यसरी यसरी ल्याङ्गिङ गरिरहन्छ त्यति दिन ठुलो माछा त्यही हुन्छ। रवि लामिछाने ठुलो माछा भइसक्छ। अब रवि लामिछाने साँच्चै भन्ने हो भने अरू माछाभन्दा ठुलो माछा भइसक्यो। किनभनेदेखि सुन तस्करीहरूको आयोग बन्यो, यिनी गृहमन्त्री हुँदा कुनै नेताहरूलाई त्यहाँ परेको छैन, प्रहरी र कर्मचारीलाई फसाए, अनि माछा माछा भ्यागुतो भयो नि त। गिरिबन्धु टी एस्टेटको बारेमा अब काङ्ग्रेसले उठाउनु पर्ने संसदीय व्यवस्था निर्णय गरेर हेर्नुहोस् त। गिरिबन्धु टी एस्टेटको बारेमा मान्छेले के भन्थे, यसमा काङ्ग्रेसले पनि खाएको छ, भन्थे, आरोप लगाइदिन्थे नि त,
आर्जु राणालाई कुनै कति बिघा दिएको छ भन्थे, त्यसरी प्रोपोगन्डा भयो।
भन्थे, प्रबल गर्थे।
आज संसदीय समितिमा निर्णय नै गरिदियो काङ्ग्रेसले।
आखिरीमा अब त्यो निगर्दा के ए होइन रहेछ भन्ने भयो नि त।
त्यसो भन्नेलाई त दरो जवाब दियो काङ्ग्रेसले आज।
हो, अब त्यो आर्जुलाई धेरै दलले चाहिँ यो गर्न खोज्थे, 3-4 पटक भइसक्यो आर्जुको बारेमा हेर्नुहोस् है। एकपल्ट सिङ्गापुर भागिन् भन्ने वीरगञ्जमा फर्केर आउँदै थिइन्, उसले आफ्नो समाचार सुनेर छक्क पर्ने अरे होइन। अर्कोपल्ट कि इन्डिया बसेछन् भनेर मिडियामा आइरहेछ, यहाँ आएर यहाँ नयाँ वर्षको उसमा नयाँ वर्षको पार्टी दिइरहेको छन् घरमा बसेर, अनि मान्छे चाहिँ भोलिपल्ट नै यहाँनिर ऊ त इन्डियामा छन्, कहाँ आउँछन् यहाँ भन्छन् नेताहरू पनि, ठुलो मान्छे पनि फेरि प्रोफेसरहरू पनि त्यसरी भन्दा देखेर मुसु मुसु हाँस्नु बाहेक केही छ त्यहाँनिर। अनि नलेजै नभएको के हो। अब अहिले पनि तपाईँ गिरिबन्धु टी एस्टेटको बारेमा त्यहाँ आजको पनि भएको छ भन्दै थिए, तर अब नेपाली काङ्ग्रेसले नै निर्णय गरिदिएपछि त होइन रहेछ भन्ने देखियो नि त अब त्यहाँनिर त। भनेपछि के हो त भन्दाखेरि काङ्ग्रेसलाई बदनाम गर्न खोज्ने धेरै केसमा, केही केसमा काङ्ग्रेसले पनि गल्ती गरेको होला, खोज्ने त खोजिरहेकै छ नि त। तपाईँले हेर्नुभयो भने काङ्ग्रेसको गल्ती, काङ्ग्रेसको केही नेता गल्ती कहाँ छ भन्दाखेरि नक्कली भुटानी शरणार्थी छ, परेको देखिएकै छ। त्यहाँ त को चाहिँ बाँचेको छ भन्दा सबै मिलेका जस्तो देखिएको छ हेर्नुहोस् त्यहाँ। तर एउटा कुरा तपाईँले के भन्नुहोस् भने यो अहिले के हुन्छ त भन्दाखेरि नेपालको सन्दर्भमा अब एमालेलाई ठिक लाउने गरी मैले के भन्दैछु, ठुलो माछा पक्रिने हो भने एउटा एमालेको टिएस गिरिबन्धु टिएसको पक्रेर देखाउ न रवि, अनि तिम्रो हिम्मत देखिन्छ भनेर भन्दा त्यो पनि अब काङ्ग्रेसले भनिदिनु पर्ने छ। भने चाहिँ के त भने निरीह, मैले तपाईँलाई भनेको थिएँ एमाले र माओवादीले रवि लामिछानेलाई अपहरण गरेका छन्, दुईतिर कञ्चनमा बन्दुक देखाएको हुन्छ नि त, ए यहाँ साइन गर भने त्यहाँ हुन्छ हजुर म गर्, किन गृहमन्त्री पद दिएको छ नि त, दिएको छ भनेर यसबाट निक्लिने बित्तिकै तँ जेल पर्छ भन्ने होला नि फेरि त्यहाँनिर। तिमी गृहमन्त्री पदबाट जाने बित्तिकै काङ्ग्रेसले यस्तो गरी उठाउँछ कि त्यो प्रमाणहरू त अब 15वटा प्रमाण छ भन्दै थियो अस्ति हेर्नु गगन थापाले गनगनै गरेको भए पनि त 15वटा प्रमाण देखायो नि त, मसँग यो प्रमाण छ भनेर। अब मैले त्यतिखेर भनेँ त्यो प्रमाणहरू कम्तीमा त्यसलाई स्क्यानिङ गरेर सोसियल मिडियामा हालिदेऊ न, हामी पनि हेरौँ जनताले पनि भन्न खोजेको, तर फेरि हालिदिँदैनन्, फेरि हेर्नुहोस् हालिदिए हुन्थ्यो नि त होइन। तर अब कुरा के त भने रवि लामिछानेको गृहमन्त्रीको पद त छुट्दैछ छुट्दैछ, कमजोर हुँदैछ। प्रधानमन्त्रीले पनि अब छेपारोको रङ फेरे जस्तो you turn हुन्छ नि त, कुनै पनि बेला तपाईँ राति उठेर भोलिपल्ट बिहान काङ्ग्रेस र माओवादी मिलेर भनेर सुन्नु पनि छक्क पर्नुहुन्छ अहिले।
अब त्यतातिर गएपछि
त्यो त्यता चाहिँ गइसक्यो। अब काङ्ग्रेस र माओवादी मिले फेरि एमाले माछा माछा भ्यागुतो देख्नु पर्यो भन्ने स्थिति पनि आउन सक्छ हेर्नुहोस्। त्यता कोर्स गइसक्यो, किनभने तपाईँले त्यो जुन छ नि हेर्नुभयो भने जुन एक त्यो उसमा जसपा भन्ने पार्टी, जसपा नेपाल भन्ने पार्टी छ नि फुटेको, त्यो फुटेको हेर्नुहोस् ट्याक्क मिलाएर के गरेछन्, चाइनिज ब्रान्डका बाँकी रहेका छन्, अरू सबै अमेरिकन र भारतीय ब्रान्डको सब फुटेर गयो नि त। हेर्नुहोस् है त्यहाँ,
युरोपियन, अमेरिकन, भारतीय चाहिँ फुटे भन्ने त्यस्तो चर्चा छ बाहिर।
होइन हो नि। तपाईँलाई एउटा घटना अहिलेको जुन स्वास्थ्य मन्त्री भएको छन् नि प्रदीप यादव, प्रदीप यादव कसको मान्छे भनेर खोज्नुहोस् अब हेर्नुहोस् है, 5 वर्ष अगाडिको त्यो गुगलमा सर्च गरेर हेर्नुहोस्, 5 वर्ष अगाडि भुटानी के अरे यो तिब्बती हुन्छ नि दलाई लामाको कार्यक्रममा उसले सहभागी भएर त्यसको पक्षमा बोलेको गएको कार्यक्रम सहभागी भएको भनेर यही जसपाले चिनसँग हिमायती नजिक भएको देखाउनलाई उसलाई 6 महिना 5 महिना निलम्बन गरेको थियो उपेन्द्र यादवले। उपेन्द्र यादवको सिग्नेचरले ऊ निलम्बनमा परेको थियो। आज त्यही उपेन्द्र यादवको पदमा यिनी गयो भने कसले राखिदिएको त? भने जसले दलाई लामालाई स्थापित गरिरहेको छ त्यही शक्तिले अहिले त्यहाँ लगेर त हेर त धाक देखाउँछस्, तैँले जसलाई निलम्बन गरेको थिएछ नि तेरै पदमा त्यही ठाउँमा लगेर राखिदिन्छु भनेर दिएको थियो डाइलग पहिले पहिले उसलाई दिएको जस्तो। त्यही उपेन्द्र यादवलाई नि कसले थाहा छ, एउटा थियो भारतीय राजदूत जससँग झगडा पऱ्यो उसको, उसले के भने थाहा छ, तेरो पार्टी फुटाइदिन्छु भनेर उपेन्द्र यादवलाई, म जनमतबाट आएको भनेर उपेन्द्र यादवले। अनि के भन्छ, त जनमतको कुरा गर्छस्, त जुन पदमा छस् नि त्यो पदमा तैँसँग हारेको मान्छेलाई म पुर्याइदिन्छु भनेर त्यो राजदूतले, सुद भनेर राजदूत थियो क्या। हेर्नुहोस् है लास्टमा के भयो थाहा छ, साँच्चीकै को हारेको थियो भन्दाखेरि त सुजाता कोइराला हारेको थियो। अनि सुजातालाई परराष्ट्र मन्त्री पनि बनाइदियो, उपप्रधान के भनेर जन्मको कुरा गर्छ भनेर भनिदियो। त्यस्तै यसपालि उपेन्द्र यादवलाई त जुन जसलाई तैँले यहाँ कारवाही गर्दछ नि एक दिन तेरै ठाउँमा त्यसलाई लगेर राखिदिन्छु भनेर कसम खाइदिएको छ। त्यसमा गएर गोर्खेलोरी खायो उपेन्द्र यादवले। त्यसो भएपछि मैले के देखेँ भनेदेखि अब यो सरकार हेर्नु है प्रचण्डलाई भारतले साथ अहिलेसम्म दिइरहेको रहेछ। यो चाहिँ रहस्य बुझ्नु यसबाट। यस्तै यस्तै घटनाहरू सुनिन्छ नि त। प्रचण्डलाई भारतले साथ दिइरहेको रहेछ। अब साथ दिनुको विकल्प के हो त भन्दाखेरि कि त उसले माधव नेपाललाई छोड्नु पर्यो, कि त अब एमाले र के अरे एमालेलाई छोडेर काङ्ग्रेस र उसँग मिलेर जानु पर्यो। काङ्ग्रेससँग मिलेर जानु सक्ने अवस्था छ भनेपछि आज भोलि 2-3 दिनभित्रमै अब काङ्ग्रेसले त्यसै सुरु गरेको थियो क्या, गिरिबन्धु टी एस्टेटको बारेमा छलफल के अरे गर्नु खोज्नुपर्छ भनेर उठाइदिएछ। अब बिचरा गरौँ भने खाउँ भने नखाउँ भने दिनभरिको सिकार, खाउँ भने कान्छा बाबुको अनुहार हुन्छ कसलाई भने गृहमन्त्रीलाई। काङ्ग्रेसले उठा भन्दैछ, संसदीय निर्णय गरिदियो, अब गृहमन्त्री के गर्ने त भन्दाखेरि अब गृहमन्त्री चाहिँ आफ्नो केपी बालाई त उसले ल्याउन सक्दैन। भनेपछि अब के गर्यो त काङ्ग्रेसले भन्दाखेरि हेर्नुभयो भने काङ्ग्रेसले अब एउटै तीरबाट दुईवटा शिकार गर्नु खोजे। एउटा त गृहमन्त्री पङ्गु भयो भन्ने भयो, खै गृहमन्त्रीले के किन गर्छु भन्थ्यो, आखिरमा गृहबन्धु टी एस्टेट काङ्ग्रेसले उठाइदिनु पर्यो भन्ने कुरा आयो, जनतामा जाने भयो, अनि ऊ पङ्गु हुने भयो। अर्को चाहिँ के भने यो गृहमन्त्रीले गर्दैन, अब हामीले नै सुरु गर्नुपर्छ भनेर गृहमन्त्रीले एमालेमाथि हात हालेन, अब हामी हात हाल्छौँ भनेर काङ्ग्रेस अगाडि बढ्यो। यो तपाईँले निर्णय त गरिसक्यो नि त काङ्ग्रेस टी गृहबन्धु टी एस्टेट कुरा गर्छु भनेपछि यसबाट के देख्यो भने आखिरीमा चाहिने चाहिँ काङ्ग्रेसै रहेछ भन्ने जनमानसमा पार्नलाई काङ्ग्रेस पनि कसरत गर्दैछ। अब हेरौँ केपी बालले कस्तो तुरुप फाल्छन् थाहा छैन, उनको तुरुप आउनु बाँकी छ, कुनै बेला चुटकुलाको रूपमा केही आउला आजभोलि हेरौँ, त्यस पछाडि थप विश्लेषण गरौँला। अहिले चाहिँ के देखिन्छ भने अब माओवादी र कङ्ग्रेस, एकीकृत समाजवादी अथवा यो सानोतिना पार्टीहरू मिलेर फेरि अर्को एउटा कोर्स तयार गर्न खोज्दैछन्। त्यसमा फेरि अमेरिका र भारतको पुरानो समर्थन फेरि नवीकरण हुन्छ, यो देखिएको छ, जाँदैछ।
अब खेलो यतापट्टि जाने भयो भनेपछि अहिले बनेका प्रदेशदेखि केन्द्रसम्मका सबै संरचना फेरि तुरुन्तै अदल बदल हुने भए।
हजुर, त्यहाँ फेरि त्यही त यो त्यही भएर त यो प्रदेश चाहिएन भनेको। केन्द्रको उता पनि चेन्ज छ, उता पनि चेन्ज छ, हुँदा हुँदा तपाईँले हेर्नुहोस् मधेस प्रदेशमा के भयो अहिले तपाईँलाई थाहा छ? 3 वर्ष 3 महिना अगाडि तपाईँलाई मैले भनेको थिएँ मधेस प्रदेशको मुख्यमन्त्रीलाई हटाउनलाई ठुलो कसरत हुँदैछ, तिन तालपल्ट ट्राई गरेर नभएपछि पार्टी फुटाइदिएको। यदि त्यो पहिले नै त्यो गरिदिएको भए पार्टी फुटाउनु पर्ने थिएन, हेर्नुहोस् होइन। त्यो पार्टी फुटाउनु पर्ने कारण किन पऱ्यो भन्दाखेरि पार्टी फुटाइदिएपछि त्यहाँ त गयो धरापमा पऱ्यो नि त, भने टार्गेट त्यो मुख्यमन्त्रीको टार्गेट हो क्या, त्यहाँको मुख्यमन्त्रीलाई प्रो चाइनिज भयो भनेर त्यसलाई हटाउनको लागि गरेको चलखेलमा यहाँ माथिसम्म लहरो तान्दा पहरो गरिदिएको उपेन्द्र यादव सुनेर बुद्धि पुऱ्याएर भारतले भन्यो यसलाई अर्को विकल्प दिउँ भनिदिएको भए यो घटना हुन्थेन हेर्नुहोस्। तर उपेन्द्र यादव घमण्ड गरे भन्दै मान्छेहरूले
त्यसको मतलब शक्ति केन्द्रहरूसँगको टकराव हो यो पार्टी फुट्ने अदल बदल हुने अहिले भइराखेको यो त्यस्तो हो।
हो यहाँ चाहिँ भनेपछि हामी हाम्रो जमिनदारहरू यी अहिलेका सरकारमा बस्ने पार्टीका नेताहरू त तिनीहरूको जमिनदार जो छ नि युरोपियन युनियन, भारत, अमेरिका, चिन, यिनीहरूको बिचको टकरावको कारणले अहिले यो कति रेक्टरको भूकम्प 5सम्म आएको छ। आजको भनेको 5 रेक्टरको भूकम्प हो है, तर 7को आइदियो भने झ्यापै सरकार जान्छ।
अब ठ्याक्कै यहाँ यही यसका पराकम्पनहरू पनि हुन्छन्। भूकम्प ठुलो गइसकेपछि त्यसका पराकम्प पनि लामो समयसम्म गइरहन्छ भन्छन् भूगर्भविदहरू। त्यस्तै एउटा पराकम्प चाहिँ गइसक्यो, भूकम्प जानु सानो सानो भूकम्पका पराकम्पहरू देखा परेको स्थिति छ। उपेन्द्रले सरकारबाट राजीनामा गरे, बाहिरिए, सरकारबाट बाहिरिए। अब प्रचण्डले सत्तासीन दलले समर्थन फिर्ता लिएर बाहिरिएपछि फेरि प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्छ कि पर्दैन भन्ने प्रश्न अहिले अगाडि आएको छ।
त्यो त लिनुपर्छ
यो विश्वासको मत अब कसरी जान्छ, प्रचण्डले लिनुपर्छ कि पर्दैन?
होइन,
अब त्यो खेलो भित्रबाट तपाईँले भने जस्तो अभ्यास हुने हो कि यो कसरी जान्छ डाक्टर साहब, कसरी देख्दै हुनुहुन्छ?
विश्वासको मत त लिनुपर्ने थियो, तर यही बेलामा यो नीति तथा कार्यक्रम पनि पास गर्नुपर्ने छ नि त। नीति तथा कार्यक्रम पास भएपछि विश्वास मत लिएको जस्तो भइहाल्यो नि, होइन र भन्नु त? नीति तथा कार्यक्रम पास भएपछि विश्वास मत लिएको जस्तो बराबर भयो।
तर अब पास हुनु त बाँकी छ नि त, प्रस्तुत मात्रै भयो।
त्यही भएर हो, त्यही भएर मैले के भने प्रस्तुत मात्रै हुने, धन्यवाद ज्ञापन पनि गर्न नदिएपछि त्योभन्दा बिजोग के हुन्छ? हरि बिजोग। प्रचण्डको जीवनमा तेस्रो पटकको प्रधानमन्त्री हुँदा खड्को रहेछ र उनको धन्यवाद ज्ञापन प्रस्ताव पनि पारित हुन नदिने गरी जुन किसिमले गरिरहेका छन्, कि त यसमा हिटलरको प्रवृत्ति गर्नु पर्यो। हेर्नुहोस्, हिटलरले के गरेको थियो भने नि कम्युनिस्टहरूलाई छिर्नै दिएका थिएनन् के, बहुमत नपुग्ने भयो, अनि कम्युनिस्टभित्र छिर्यो भने बहुमत त्यहाँ भइहाल्छ भनेर अनि कम्युनिस्टलाई आर्मी लगाएर गेटमै रोकिदिएका थिए क्या। गेटमै रोकिदिएर के गर्यो भनेदेखि नि कम्युनिस्टलाई छिर्नै दिएनन्, भित्र पास गरिसकेपछि अनि कम्युनिस्टलाई छिर्नु जुल्दा भनेर त्यसो गरे हिटलरले। अब त्यो हिटलर प्रवृत्तिमा के अरे हाम्रो प्रचण्ड जान्छ नि जाँदैन थाहा छैन, होइन भनेदेखि अर्को विकल्प कि त हिटलर प्रवृत्ति अप्नाउनु पर्यो, किन माओवादी 10 वर्ष जनयुद्ध गरेको मान्छेले त्यो पनि गर्न सक्छन्, पनि किन उसको त अनेक रूप छ नि त, रावणको 10वटा टाउको भएको जस्तो उनको पनि त्यो रूप अनेक मान्छेले व्यङ्ग्य गरिरहेछन्। त्यो कुन रूप प्रयोग गर्छन् त्यहाँनिर? भारतसँग तुम सडम भएर हम आपकी हैं भनेर फेरि इस बार बचा दिजिए भने भिन्दै कुरा हो। फेरि होइन सनक्क सन्क्यो भने अनि फेरि यो सरकार यो नीति तथा कार्यक्रम पास नभएकै कारणले गर्दा जसरी गिरिजाप्रसाद कोइरालाले मध्यावधि घोषणा गरेका थिए त्यसै यिनले चाहिँ मध्यावधि घोषणा गर्ने नियम त छैन। अनि उसले के गर्छ भनेदेखि सरकार छोडेर जानुपर्ने हुन्छ। यिनी सरकार छोडेर जानुभन्दा अगाडि यिनले के गर्न खोजिरहेछन् भनेदेखि नि मैले छोडेर एकैचोटि देउबालाई दिनुभन्दा बरु धेरै किचकिच गरेछन्, माधव कुमार नेपाललाई छोडेर जाउँ भनेर सोचिरहेको। सहमति भन्दा माधव कुमार किन दुईवटा कुरा मैले तपाईँलाई पहिले भने, किन राजीनामा उनले राजीनामा दिएर गयो भने हेर्नुहोस् है, उनले राजीनामा दिएर गयो भने प्रचण्डले माधव कुमार नेपाल पनि प्रधानमन्त्री हुने सम्भावना हुन्छ। धारा 76को 2 अन्तर्गतै माग्छन् राष्ट्रपतिले, तर उनले विश्वासको मत लिएर प्राप्त गर्न सकेनन् विश्वासको मत भने फेरि के हुन्छ भनेदेखि त्यतिखेर अटोमेटिक धारा 76को 3 मा जान्छ अनि सबभन्दा ठुलो संसदीय दलको नेताको हैसियतले शेरबहादुर देउवा प्रधानमन्त्री हुन सक्छन्। अब त्योभन्दा अगाडि चलाकी के गर्नु पर्यो भने एमाले यो ग्रुपलाई सट्ट अघि अस्ति फुटेको ग्रुपलाई मात्र आफ्नो पार्टीमा लाने अनि एकीकृत समाजवादीबाट पनि फुटाएर लाग्ने, दुइटालाई फुटाएर भटाभट लगिदियो भने फेरि त्यो अर्को घटना हुन्छ। फेरि हेर्नुहोस्, भनेपछि विकल्पहरू धेरै छन्। जस्तो भन्छ नि भारतले 4 जना 5 जना तँलाई पनि प्रधानमन्त्री बनाइन्छ है तयार गर, तँ पनि प्रधानमन्त्री बनाइन्छ है भनिरहेको छ। पहिला कसलाई बनाउने भन्ने कुरा अब यहाँ गोटी कतिवटा हुन्छ चेसमा, सब प्रधानमन्त्रीको लागि तयार भएको गोटीहरू चेसको गोटी हो। अब चाल्ने मान्छे को छ भने भारत छ। अब भारतले कुनलाई पहिले चाल्छ? अब त्यहाँ शेरबहादुर देउवालाई चाल्ने हो कि माधव कुमार नेपाललाई चाल्ने हो कि बट सीके राउतको बनाउने भनेर चाल्ने हो कि होइन, अथवा होइन। अब धेरै कुरा घुँडा टेकिसके केपी बालाई नै चालिदिउँ, उसले घुँडा टेके भन्ने खालको गर्ने हो कि आखिरीमा महाकाली सन्धिमा मित्रता छँदै थियो त्यही मित्रता नवीकरण गर्ने त हो नि भनेर मिलाइदिन सक्छ एसडी मुनिहरूले गएर। पुरा पहिले पहिले यस्तोसम्म गरिदिएको बिचराले महाकाली सन्धि पास गर्ने भने केपी ओली नभएको त हुनै सक्दैन थियो।
त्यसको मतलब समग्रमा नियन्त्रित अस्थिरता भने पनि, आन्तरिक अस्थिरता बेमेल भने पनि, या अहिलेको प्रणालीले प्राप्त गरेको अहिलेको संसदभित्रको गणित भने पनि, यी सबै कुराले समग्र रूपमा आम रूपमा चरम अस्थिरताको दृश्य देख्नुपर्ने भयो होइन डाक्टर साहब?
चरम अस्थिरता त छ। प्रचण्ड स्वयंलाई मेरो प्रधानमन्त्रीको पद कति घन्टाको लागि हो भने थाहा छैन क्या उसलाई, चाहिँ आफैलाई ग्यारेन्टी छैन उसलाई, कतिखेर हो कतिखेर पनि लगिदिन सक्छ भनेछ उसलाई।
ठ्याक्कै रविजीको गृहमन्त्री जस्तै भयो।
हो, गृहमन्त्री रविको कतिखेर चैट हुन्छ थाहा छैन, ठेगान छैन। त्यस्तै प्रधानमन्त्री स्वयंलाई पनि मेरो प्रधानमन्त्री पद कति घन्टा हो कि कति दिन हो कि कति पहर हो कि भन्ने खालको।
यो जुन खालको चित्र डाक्टर साहबले भन्नुभयो नि, के भन्न चाहनुहुन्छ डाक्टर साहब? अब यो देशमा राजनीतिक दलहरूले कसरी सोच्नुपर्छ, नागरिकले कसरी सोच्ने, छोटकरीमा के भन्न चाहनुहुन्छ?
यसमा त के छ मैले देखेँ भारतको सुन्नु, भारतको
अब विरक्त लाग्दो देखियो नि त, त्यसै पनि विरक्त, परिणाम पनि त्यस्तै छ। अब यहाँ अर्को छेउछाउ छरछिमेकीले हालिदिने विरक्त अर्को खालको भयो। तपाईँले भनिहाल्नुभयो दृश्य यस्तो छ, कसैलाई कसको पद कतिखेर जान्छ, कसको निन्द्रा कतिखेर लाग्छ, कतिखेर छोड्छ निन्द्रा, कसैको टुङ्गो छैन, सपनाको एउटा कुहिरो जस्तो भएको स्थिति छ।
हो
अब यस्तो बेला
यस्तो लाग्छ म चाहिँ अब त्यसलाई अब अहिले त आइटीको जमाना छ क्या, मान्छेले बुझ्नलाई युवाहरूले बुझ्नलाई के भने कहिलेकाहीँ कम्प्युटर ह्याङ भयो भने ल्यापटप ह्याङ भयो भने रिफ्रेस गर्छौँ क्या हामीहरूले, रिफ्रेस गर्ने हुन्छ नि त्यहाँ, रिफ्रेस गर्ने हुन्छ नि बल्ल हुन्छ।
तपाईँको सुझाव के रहन्छ?
त्यस्तै नेपालमा पनि अब सरकार ह्याङ भयो हेर्नुहोस् है, यो ह्याङ भएको बेलामा रिफ्रेस गर्नुपर्छ। रिफ्रेस भनेको के हो त्यो व्हाइट डेमोक्रेसी। व्हाइट डेमोक्रेसी भने जनमत, प्रत्येक जनताले भोट हाल्ने गरी एउटा जनमत सङ्ग्रह गराउनुहोस्। के केमा विवाद छ मूल कुरा एक दुईवटा विषयलाई चयन गर्नुहोस्, त्यसमा जनमत सङ्ग्रह गराइदियो भने 10-15 वर्ष फेरि सरकार जान्छ के, अथवा 10-15 वर्ष फेरि त्यो जनमत सङ्ग्रह दिएको म्यान्डेट अनुसार सरकार अगाडि बढ्न सक्छ देश।
समग्रमा ताजा जनादेशमा जानु पर्यो।
हो त ताजामा जानु पर्यो, तर हामीसँग पैसा छैन, फेरि हामीसँग चुनाव त गराउन खोजेको नि पैसा छैन नि भनेर मलाई विजयजी भन्ने भने प्रचण्डले मैले के भने पख्नुहोस् न, चुनाव सकिदिनुहोस्, भारतको चुनाव सकिन अब धेरै बाँकी छैन, त्यसमा त्यही भारतसँग पैसा माग्नुहोस्, म के जनमत सङ्ग्रह गराउन तयार छु तर हामीलाई पैसा चाहियो भनेर मान्नु। बिपीले पनि पैसा मागेर 15 साल चलाएकै हुन्। नेपालमा कसले चाहिँ पैसा नमागिकन चुनाव चढेछ? त्यसले गर्दाखेरि तपाईँ के रहेछ भने अब म त फेरि साँच्चै भन्दाखेरि भारतलाई, चिनलाई, अमेरिकालाई, युरोपियन युनियनलाई 600 अरब खर्च गरेर यो संविधान त बनाइदियो, तर यो संविधान के हो भनेदेखि नि कर्कलको पातमा पानी जस्तै भयो।
एउटाले एउटा व्याख्या गर्छ, एउटाले एउटा। समाजवादको ढाँचा के हो भने त्यही लेख्न सकेनौ, के के लेख्छौ तिमीहरूले संविधानमा? समाजवादको ढाँचा उन्मुख भनेर लेख्यौ तर ढाँचा लेखेनौ। त्यसको
जनतालाई प्रत्यक्ष सोध्नु पर्यो अब विषय भन्ने डाक्टर साहबको सुझाव रह्यो।
हो प्रत्यक्ष जनता हो, प्रत्यक्ष जनतालाई सोध्ने, त्यो पनि जनमत सङ्ग्रह, किन प्रत्येक व्यक्तिले भोट हाल्न पाउँछ नि त। अनि जनमत सङ्ग्रहले के गर्छ भने 10-15 वर्ष 10-15 वर्ष नेपालमा जनमत सङ्ग्रह गराएन भने बर्बाद हुने रहेछ भन्ने देखियो के। अब ढिलो भइसक्यो, छिटो जनमत सङ्ग्रहमा जाऊ र द्वन्द्वबाट प्रभावित सबै राजनीतिक शक्तिहरूलाई मूल धारमा ल्याउने गरी जनमत सङ्ग्रह गराऊ ताकि नेपालमा शान्ति होस्। अर्काले शान्ति ल्याइदिन्छ भने नचिताऊ नेताहरूलाई म भनिदिन्छु।
हस् डाक्टर साहब, समय दिनुभयो, प्रष्टसँगले आफ्ना कुराहरू पनि राखिदिनु भयो, पछिल्लो ज्वलन्त स्थिति पनि बताइदिनु भयो जनताले बुझ्ने गरी। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।